दर्शकवृन्द, साउदी सरकारले गैर कानुनी रूपमा बसेका कामदारहरूलाई लक्षित गरेर आम माफीको घोषणा गरेको छ। यो घोषणामा करिब 60,000 भन्दा बढी नेपालीहरूले फाइदा लिन सक्नेछन्। साउदी सरकारले आम माफीको घोषणा गरिरहँदा नेपालका लागि साउदी अरबका राजदूत उदयराज पाण्डे भने नेपाल आउनुभएको छ। उहाँसँग आम माफीको बारेमा र नेपाली कामदारहरूको बारेमा हामीले कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँसँग गरिएको कुराकानी अबको पालोमा। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले एमनेस्टी विशेष गरी आम माफीको कुरा उठिरहेको छ। नेपालीहरूले साउदी अरबमा जो गैरकानुनी रूपमा बसेका थिए ऊ नेपालीहरू अब स्वदेश फर्कन पाउने हुन् त?
यदि अवैध कामदारहरू कुनै वैध कम्पनीमा वैध भएर काम गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने वैध हुन पनि पाउनुहुन्छ अहिले। होइन म चाहिँ देश फर्किन्छु भनेर भन्ने हो भने पहिला जसरी अवैध कामदारहरूले देश फर्किन जेलमा भएर मात्रै फर्किन पाइने थियो, अहिले चाहिँ केही उनीहरूलाई एम्बेसीले ट्राभल डकुमेन्टहरू बनाइदिएपछि जेल नगइकन बाहिरैबाट चाहिँ देश फर्किन पाइन्छ।
एउटा अभियान जस्तै ल्याएको छ जुन नेपालीहरू लगायत धेरै गैरकानुनी रूपमा बसेकाहरू फर्कन पाउने। वास्तवमा साउदी अरबमा धेरै गैरकानुनी रूपमा बसेका नागरिकहरू अथवा कामदारहरू छन्?
हाम्रो नेपालीहरूको अनुमान चाहिँ हामीले झन्डै 60,000 जति भन्ने अनुमान गरेको छौँ। त्यो अनुमानको एउटा आधार चाहिँ के छ भने गत 22 महिनामा म त्यहाँ गएदेखि अहिलेसम्म यस्ता अवैध कामदारहरू हामीले जेलबाट चाहिँ ट्राभल डकुमेन्ट बनाएर नेपाल फर्काएको 13,041 फर्काएको छौँ यो 22 महिनामा। त्यो हेर्दा हामीलाई लाग्छ त्यो 60,000को हाराहारीमा होला भन्ने, किनभने यो खुलेको भर्खर आज 3 दिन भयो। यही 3 दिनको बिचमा पनि करिब 9-10 हजार नेपालीले चाहिँ एम्बेसीबाट फारम लगिसक्नु भएको छ त्यो ट्राभल डकुमेन्ट बनाउनको लागि।
अब जस्तो जो गैरकानुनी रूपमा बसेका छन् उहाँहरूलाई यसको बारेमा अझ विस्तृत रूपमा जानकारी छैन, उहाँहरूका लागि तपाईँ नेपाली नियोगको प्रमुख पनि भएको नाताले उहाँहरूलाई के भन्न चाहनुहुन्छ? कसरी कुन प्रक्रिया अपनाएको खण्डमा उहाँहरू नेपाल आउन सक्नुहुन्छ अथवा वैध भएर बस्न सक्नुहुन्छ?
त्यो जानकारी अहिले नेपालका विभिन्न पत्र पत्रिकाहरूले, अनलाइनहरूले पनि त्यसलाई चाहिँ क्यारी गर्दै जानुभएको छ। धेरै नेपालीहरूले यो मिडियाबाट पनि थाहा पाउनुहुन्छ, हाम्रो वेबसाइट हेर्नुभयो भने थाहा पाउनुहुन्छ। त्यस बाहेक पनि म के भन्न चाहन्छु भने अहिले जो अवैध कामदारहरू जुन कम्पनीमा काम गरिरहनु भएको छ त्यो कम्पनीले राख्न चाह्यो भने उहाँहरूले आफ्नो पुरानो साउदी प्रवेश गर्दाको पासपोर्ट चाहिँ जम्मा गरेर वैध हैसियत बनाउन सक्नुहुन्छ। होइन भने उहाँहरू पहिला जस कहाँ काम गर्न आउनुभएको थियो, जस कहाँबाट भाग्नु भएको थियो त्यो कम्पनीले म फेरि लिन्छु भनेर भन्यो भने पनि त्यहाँ फेरि त्यो कम्पनीमा पनि वैध हुन पाउनुहुन्छ उहाँहरू। होइन अब हाम्रो साउदी बसाइ धेरै भयो, हिजो चाहिँ हामी जेल जानुपर्ने बाध्यता भएकोले हामी नगएको हो, अब त सजिलै बाहिरबाट जान पाइन्छ, जान्छौँ भन्ने लागेको छ भने उहाँहरूले चाहिँ एम्बेसीले त्यो भर्नुपर्ने फारम पनि वेबसाइटमा हालिदिएको छ, या त्यो फारम डाउनलोड गरेर भरेर पठाउनु पर्यो, हामी ट्राभल डकुमेन्ट बनाइदिन्छौँ। होइन भने रियाद क्षेत्रको त एम्बेसी छ, एम्बेसीमा आएर पनि लिन सक्नुहुन्छ। त्यस्तै दुईटा ठुला सहरहरूमा दमाममा र जेद्दामा हामीले दमाममा एम्बेसीको कर्मचारी एकजना राखेको छौँ, उहाँ मार्फत यो काम हुन्छ भने जेद्दामा एम्बेसी प्रतिनिधि मार्फत चाहिँ यो काम हुन्छ। र अहिले अब यो 3 दिन भयो, आज थुप्रै साउदीमा रहेको नेपालीहरूका सङ्घ संस्थाहरूले पनि यो काममा चाहिँ सघाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। केहीले सघाउन सुरु पनि गरिसक्नुभयो, उहाँहरू मार्फत पनि यो जानकारी लिएर चाहिँ आफूलाई सुरक्षित बनाउन सकिन्छ।
तपाईँकै भनेअनुसार 60,000 नेपालीहरू त्यहाँ गैरकानुनी रूपमा छन्, उहाँहरूको काम गर्न नेपाली दूतावासको यो क्षमता, यो कर्मचारीहरूको सङ्ख्या र तपाईँहरूको स्रोत साधनले सक्नुहुन्छ त?
धेरै गाह्रो पर्छ हामीलाई। त्यो भएर मैले अस्ति परराष्ट्र मन्त्रीज्यूसँग पनि अनुरोध गरेको छु, परराष्ट्र सचिवज्यूसँग पनि अनुरोध गरेको छु र हाम्रो परराष्ट्र मन्त्रालयको प्रशासन महाशाखा प्रमुखज्यूसँग पनि मैले भनेको छु कि तत्कालै 3 जना नासु स्तरको कर्मचारीहरू हामीलाई काजमा चाहिँ पठाइदिनु पर्यो।
भनेर भनेको छु। सायद उहाँहरूले पठाउनुहुन्छ होला। त्यसबाहेक अब हामीले बढी काम गर्नुपर्छ। त्यहाँ हाम्रो रहनुभएको कर्मचारीहरू जो अहिले हुनुहुन्छ उहाँहरूले पनि अब एकदम बढी चाहिँ काम गर्नुपर्छ। साथसाथै हामीले कम्युनिटी अर्गनाइजेसनमा रहेका नेपालीहरूको पनि सहयोग लिनुपर्छ यसमा।
अब जस्तो यो आम माफीको घोषणासँगै अब नेपालीहरू सबै जो गैरकानुनी रूपमा बसेका छन् अथवा जो नेपालीहरू त्यहाँ छन् उहाँहरू यो कार्यक्रम अन्तर्गत यो कार्यक्रममा आउँछन् अथवा आउन सक्दैनन्, तपाईँले के अनुमान लगाउन सक्नुहुन्छ?
होइन, जो गैर कानुनी रूपमा हुनुहुन्छ उहाँहरू आउनुहुन्छ, फर्किनुहुन्छ, फर्किने बाटो खोलेकै हो साउदी सरकारले। मैले सबैलाई अपिल गरेको छु, यो हाम्रो लागि सुनौलो मौका हो। या त आफूलाई वैध बनाऊ, या होइन भने तुरुन्तै आफ्नो देशमा फर्क्यौँ, होइन भने अवैध रूपमा बस्नु भनेको सधैँ आफ्नो ज्यानलाई जोखिम पार्नु हो। बिरामी भयो भने अस्पतालले उपचार गर्दैन, कतै ट्राभलिङ गर्न पाइँदैन, फोन आफ्नो नाउँमा लिन पाइँदैन, आफूले कमाएको पैसा आफ्नो नाउँबाट ट्रान्सफर गर्न पाइँदैन। त्यत्रो जोखिम मोली मोली भोलि केही गरी दुर्घटना भएर मृत्यु भइहाल्यो भने त्यसको शव पठाउन चाहिँ धेरै कठिनाइ हुन्छ, त्यसले यहाँको परिवारलाई पनि पीडा हुन्छ। त्यसैले असुरक्षित रूपमा बस्नै हुँदैन र यो अवसरलाई उपयोग गर्नुपर्छ भनेर म चाहिँ हार्दिक रूपमा त्यहाँ काम गर्ने अवैध नेपाली साथै उहाँहरूका परिवारहरू जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई पनि अपिल गर्छु कि आफ्नो मान्छेको बारेमा बुझ्नुहोस्, यदि अवैध हो भने तुरुन्तै यो मौकालाई उपयोग गरेर वैध हुन वा नेपाल फर्किनको लागि चाहिँ आह्वान गर्नुहोस् भन्ने चाहिँ म अनुरोध गर्छु।
अलिकति प्रसङ्ग बदल्न चाहन्छु। तपाईँ साउदी अरब जानुभएको लगभग वर्ष बितिसकेको छ। यो बिचमा कस्तो रहेछ साउदी अरब र त्यहाँका नेपालीहरूको अवस्था, तपाईँले कसरी चित्रण गर्नुभयो?
साउदी एउटा नेपालको लागि लामो समयको लागि रोजगार गन्तव्य हो, किनभने त्यो मुलुकमा असाध्यै धेरै विकास निर्माणका कामहरू चाहिँ भइरहेका छन्। जबसम्म हामीले आफ्नो देशमा चाहिँ रोजगारी सिर्जना गर्न सक्दैनौँ त्यो अवस्थासम्मलाई हाम्रो युवाहरूको लागि त्यो एउटा भरपर्दो गन्तव्य हो। यद्यपि हाम्रो र त्यहाँको हावापानी, भाषा, सामाजिक चालचलन इत्यादिमा रहेको भिन्नता र त्यहाँ गर्नुपर्ने कामको प्रकृति र वातावरणको भिन्नताले नेपालीहरूलाई समस्या हुन्छ। कहिलेकाहीँ यहाँबाट पठाउँदाखेरि ठिक ढङ्गले नपठाउँदाखेरि समस्याहरू हुन्छ। त्यहाँ के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुराको बारेमा ओरिएन्टेसन नगरी पठाइदिँदाखेरि चाहिँ समस्या हुन्छ। समस्या पनि छ, चुनौती पनि छ, तर हामीले बिस्तारै त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई मर्यादित गर्ने, त्यसलाई सुरक्षित बनाउने तर्फ कामहरू सुरु गर्दै गएका छौँ। मलाई लाग्छ केही समयमा एउटा राम्रो डेस्टिनेसनको रूपमा रहनेछ साउदी हाम्रो लागि।
जस्तो साउदी नेपालीहरूको अहिले प्रमुख गन्तव्यको रूपमा पनि रहिरहेको छ, तर साउदीमा कति नेपाली छन् अझै हामीसँग आँकडा हुन सकेको छैन। ती नेपालीहरू कस्तो कस्तो काममा विशेष गरी कार्यरत रहेको पाउनु भएको छ?
होइन, लगभग आँकडाहरू छ अब चाहिँ, किनभने अहिले भन्नुहुन्छ भने यो वर्ष को यो आर्थिक वर्षको विगत 8 महिनामा 54,000 चान्चुन साउदी गए। त्यसैले गर्दाखेरि आँकडा नभएको भन्ने होइन, आँकडा छ हामीसँग। एउटै के भने हाम्रो देशको बाटो नभइकन, श्रम स्वीकृति नलिकन कतै अन्तबाट चाहिँ छलेर बाटोबाट गएकाहरूको मात्रै आँकडा हामीसँग चाहिँ नभएको हो। जुन हाउसमेड महिलाहरू जुन अवैध रूपमा चाहिँ गएका छन्, यिनको समेत अनुमान जोड्दाखेरि करिब 6 लाख जति नेपालीहरू त्यहाँ काम गरिरहेछ।
साउदी अरब भन्ने बित्तिकै हाउसमेड महिला कामदारहरूको कुरा जोडिन्छ। धेरै दुःखका समाचारहरू, दुःखका घटनाहरू आइरहन्छन्। वास्तवमा हाउसमेडमा जाने महिलाहरूले दुःख नै भोग्नुपर्छ त्यहाँ?
हाम्रो नेपाल सरकारले साउदीमा हाउसमेड पठाउने भनेर खुल्ला गरेको छैन। यो सबै गइरहेको भनेको अवैध बाटोबाट गइरहेको हो, मान्छेहरूले झुक्याएर लगिरहेको हो, दलालहरूले चाहिँ मान्छेलाई चाहिँ गलत आश्वासन दिएर चाहिँ पुर्याइरहेको हो। त्यसकारण यही जाने बिन्दुदेखि नै जब तपाईँ अवैध भएर चाहिँ जाने प्रक्रिया छलेर जाने, अर्को देशको भूभाग भएर जाने सुरु गर्नुहुन्छ भने समस्या त भइ नै हाल्छ।
भनेपछि अब वैधानिक रूपमा महिला कामदारहरू पठाउने प्रोसेस हामी गर्न सक्दैनौँ।
होइन, यो छलफलहरू भइरहेछ दुई देशको सरकारको बिचमा। जस्तो हाम्रो तर्फबाट पनि के कस्ता सुरक्षाका प्रत्याभूतिसहित पठाउने भनेर त्यो उपायहरूका ड्राफ्ट भएर तयारीको अवस्थामा छ।
यो हामीले अब केही समयमा साउदी सरकारलाई यो दिनेवाला पनि छौँ। अब उनीहरूले त्यो कुरामा कस्तो प्रतिक्रिया व्यक्त गर्छन् त्यसपछि थाहा हुन्छ यो कुरो।
यो जुन 22 महिना भन्नुभयो होइन, को बसाइमा साउदीमा नेपाली कामदारहरूको सेवा सुविधाको लागि दूतावासले के गर्न सक्दो रहेछ र मैले के गरेँ भन्न सक्नुहुन्छ?
हजुर, दूतावासले भनेको त प्रम्प्ट रेस्पोन्ड गर्ने हो कि, किनभने त्यहाँ मान्छेहरूलाई समस्या पर्छ। समस्या भनेको संवेदनशील खालको हुन्छ, कसैको मृत्यु भएको हुन्छ, कसैको चाहिँ अङ्गभङ्ग भएको हुन्छ, कसैले तलब नपाएको हुन्छ, त कसैले चाहिँ कुटपिट गरेको हुन्छ। त्यसकारण हामीले त्यो समस्याहरू सुन्ने सबै ढोका खुला गर्नुपर्छ र त्यसको लागि प्रम्प्ट चाहिँ रेस्पोन्स चाहिँ गर्नुपर्छ हामीले। जस्तो भनौँ, अहिले म जाने बित्तिकै के गरेँ त भन्दा हाम्रा एम्बेसीको सबै स्टाफहरूको मोबाइल फोन, टेबलको फोन, घरको फोन सबै चाहिँ मैले वेबसाइटमा हालिदिएँ। कसैले केही प्रब्लम पऱ्यो भने ल यो नम्बरमा चाहिँ फोन गर्नु होला भनेर। त्यसै गरी अब म पुगेको दिन त्यहाँ 107वटा शव चाहिँ नेपालीहरूको रहेको थियो। अब यसलाई क्विक पठाउनु पर्यो भनेर केही महिनामै त्यसलाई चाहिँ हामीले चाहिँ पठाइसकेपछि अब भनेको हामी महिनामा 25 देखि 30 शवको काम गरिरहेको हुन्छौँ, किनभने त्यहाँ त्यो मृत्यु दर छ। आज अब 2 जनाको शव हामीले पठायौँ, फेरि भोलि अर्को आइरहेको हुन्छ। यो 22 महिनामा 635 जना हाउसमेटलाई चाहिँ हामीले रेस्क्यु गऱ्यौँ। त्यस्तै अहिले अब हामीले बेलामा क्षतिपूर्तिहरू दिन्छौँ र कसको के भइरहेछ भन्ने सबै कुरा हाम्रो वेबसाइटमा राखिदिन्छौँ। वेबसाइटमा हेरेपछि कसको क्षतिपूर्ति कुन मितिमा कति आयो, कुन मान्छेलाई जेलबाट एम्बेसीले चाहिँ डकुमेन्ट बनाएर कहिले पठायो, कुन महिला कहिले एम्बेसीमा आइपुग्यो, कहिले उसलाई नेपाल फर्काइयो, यो सबै डाटा चाहिँ हामीले वेबसाइटमा राखिदिएर एउटा पारदर्शी जानकारी गराइदिएकोले कैयौँ मान्छेहरूले हामीलाई फोन गरेर पैसा खर्च गर्नु पर्दैन, हाम्रो वेबसाइट हेरेपछि कुराहरू थाहा हुन्छ। मृत्यु भएको कसको शव अहिले बाँकी छ, उहाँहरूको बारेमा के के काम भइरहेको छ त्यो पनि हामीले चाहिँ लेखिदिएका हुन्छौँ। त्यसैले एक हदसम्म त्यहाँका समस्याहरूलाई समाधान गर्न र व्यवस्थित गर्न हामी दूतावास परिवार सफल भएको छौँ भन्ने हामीलाई चाहिँ त्यस्तो लाग्छ।
अन्त्यमा तपाईँ नेपाली नियोग साउदी अरबको प्रमुख पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ ती नेपालीहरूलाई जो वैदेशिक रोजगारमा गइरहेका छन् अथवा जाने सोच बनाएका छन् अझै पनि साउदी अरब?
पहिलो कुरो स्वदेशमै रोजगार बनाउँ, स्वदेशमै स्वरोजगारी क्रिएट गरौँ। सरकारले गरिदिन्छ ठिक छ, गर्दैन भने आफैले युवाहरूले मिलेर कोअपरेटिभहरू बनाएर रोजगारी गरौँ। होइन विदेशै जान्छौँ भने पनि केही सिप सिकेर मात्रै जाउँ। यो एकदम कोरा मजदुरमा गएर खासै मान्छेको उन्नति हुँदैन। त्यसैले सामान्य सिप जस्तो प्लम्बिङको भयो, इलेक्ट्रिसियनको भयो, डोजर चलाउने भयो, वेल्डिङ गर्ने भयो, अब यस्ता धेरै छन् कि त्यो 2-4 महिनामा सिक्न सकिने, कम्तीमा त्यो चाहिँ सिकेर जाउँ। र यहाँको जुन पठाउने संस्थाहरू हो उहाँहरूले चाहिँ त्यो पठाउनुभन्दा अगाडि अलि राम्रो ओरिएन्टेसन चाहिँ गरेर पठाऊँ भन्ने चाहिँ सन्देश चाहिँ दिन चाहन्छु म।
हस्।
धन्यवाद।